हेलो दर्शक नमस्ते, साइँला दाइ ब्लगबाट फेरि पनि न्यू भिडियो लिएर उपस्थित भएको छु हैन। आज हामी साथीहरूसँग घुम्न आएको छौँ हैन। घुम्न भन्नाले यसो साँझ साँझमा घुम्न आइन्छ। अनि के खाँदै हो साथीहरूले, यसो देखाउँदै गरौँ हैन।
खोला खाँदै
खै देखाउन हौ,
खोला चिसो।
खै मलाई पनि यसो मलाई पनि दिने हैन।
यो तपाईँको लागि पनि छैन, यहाँ झोलै छ नि, आउनु न यहाँ। फोन कहीँ जाने होइन, तपाईँ यता आउनु। आउने के छिटो झोलै पकड्नु।
ल साथीहरू, केरा भन्छ कि कोला भन्छ हैन, माछा पनि भन्छ।
प्लास्टिकमा उडाउनु।
हामीले हाम्रो भाषामा माछा भन्छ भने उहाँहरूको भाषामा कोला, अनि नेपाली भाषामा केरा। यो त्यो कागज गएछ यार प्लास्टिक।
घरको लागि यहाँ साइँला दाईको लागि पनि यहाँ छ हजुर, झोलिहाल्नु, एकैचोटि खाइहाल्नु।
हामी यो खाँदैछौँ हैन। के कस्तो छ साथीहरू तपाईँहरूलाई हैन, सन्चै आरामै हुनुहुन्छ होला।
यो भनेको कतारको लेबन हो, जिराको जिरा लेबन।
अनि आजसम्म छुट्टी थियो हैन, आज 4 दिन छुट्टी यस गरियो रुममा बसेर यस गरियो।
मुर्गा यता
अब कतै पनि घुम्न गइएन भन्दा हिजो गइयो, देखिसक्नुभयो होला भिडियो हैन।
कोला कोलाको है साथीहरू, गारा
नै त अरू दिन रुममै बसियो। गर्मी छ, किनकि गर्मी एकदम गर्मी छ।
हो।
गर्मीले गर्दाखेरि कहीँ जान पनि पाइएन, कहीँ पनि गइएन गर्मीले गर्दाखेरि। अब कति बस्ने रुममा भनेर हिजो मात्र गइयो। हामी हाम्रो ग्रुप 3जना छौँ, हामी यही 3जना ग्रुप गइएको थियो। सधैँ हामी यही ग्रुप हुन्छौँ हामी हैन।
चार पाँचजना खाना पायो।
भोलि अब छुट्टी पनि सकियो, आजको दिन मात्र हो। अब भोलिदेखि हामी अब ड्युटी जानुपर्छ, ड्युटी लगातारै ड्युटी। अब त्यही शुक्रबारको दिन मात्र हुन्छ हैन हाम्रो छुट्टी भनेको, नै त अरू दिन त अब ड्युटी गर्नुपर्छ। ड्युटी गरेर हामी अबको यस्तो छुट्टी भनेको अब एक साल कुर्नुपर्छ, या भने घरै जानुपर्छ, फिनिसै घर जानु पर्यो, या भने छुट्टीमा घर गयो भने घरमा आनन्द बस्न पाइन्छ। अब भोलिदेखि यस्तो गर्मीमा काम गर्नुपर्छ कि साथीहरू। अनि गर्मी छ हैन, गर्मीमा तपाईँहरूले पनि एकदम ख्याल गर्नुहोला, पानी पनि पिउनु होला। हुन त बिहान 4 बजी उठेर 10 बजी त रुममा आइन्छ, तर फेरि पनि 3 बजेपछि जाने हो कामले गर्दाखेरि।
तर हिजो त त्यहाँनिर त यहाँ प्लास्टिकमा केही थिएन यार,
ठिकै छ, केही छैन, गर्नुपर्छ, ड्युटी पनि गर्नुपर्छ। अब जस्तो कम्पनीले यहाँको गभर्मेन्टले
त्यहाँ ट्याक्सी उडाउनु
त्यो एउटा यस्तो खबेडामा त्यही त्यसको लागि
नियम लगाएको छ त्यही अनुसारको हामीले पनि गर्नुपर्छ। अनि तपाईँहरूले पनि गर्मी छ भनेर पानी, धेरै पानी पिउनु होला, पानी पिउनुपर्छ।
त्यहीँ गाडी त्यहीँ रोक्यो नि त त्यो।
त्यस्तै हो, पानी पिउने, आफ्नो शरीरको स्वस्थ राख्ने, पानी धेरै पिउनुपर्छ साथीहरू। यस्तै छ। ल ल खाइदिउँ साथीहरू हैन। अब हामी खाना सुरु गर्नुपर्छ हामी है।
सकिसक्यो। अब यतिखेर भन्नुहुन्छ, अनि अघि आउनुपर्छ नि, यतिखेर सकिहाल्यो नि त्यो बोक्रामा चाहिँ यता जिरा छ पुदिना भए पनि जिरै भए पनि खोज्नु
ल साथीहरू,
कोला ल्याप्पै होइन।
त्यो चार पाँचजना
कोलाको
त्यो क्रिकेट चार पाँचजना
के फेरि
क्रिकेट रमाइलो
त्यही त फेर्नाले के फेरिन्छ होला, के फेरिन्छ, के फेरिन्छ होला, रियलमा खाँदा पनि
डेली
के फेरिन्छ
त्यो खाइन्छ नि त्यही यसको सट्टामा
कोला खाने
एउटा केला दैनिक
एउटा
पानीले खाने
एउटा त्यो तर कोला खाने
अनि जसरी पनि जुनसुकै खण्डमा कोला
एउटा कोला के होला,
बिहान खाली पेटमा खानुपर्छ,
कोला खाने।
के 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 हुन्छ त्यसले? केही
त्यो सक्ने होइन।
हुन्छ। केरा पनि अलग्गै।
बिहान खाइन्छ
केही खान पाएँ भने एउटा भए पनि खाइन्छ, नभएकोलाई।
दर्जन लिएर आऊँ कि
पायो भने खान पायो भने मान्छेलाई ड्याम्मै खाइन्छ धेरै कि त्यहाँबाट खाइएन भने
एक दर्जन ल्याऊँ, अनि बिस्तारै खानु न एउटा एउटा
एक महिना खाइन्छ।
घरमा पोला पाएको होला। म एक काहीँ खान्छु सानो
होइन, त्यो उयो गर्दा भइहाल्यो त। एक दर्जन ल्याएर
एक काहीँमा झन् 14-15 हुन्छ नि।
होइन, अहिले 1 केजी लिएर गयो भने 4 किलो, 4 त 4 कति हुन्छ मार्केटमा, 4-5 त्यति त हुन्छ नि।
हामीले सोचेको लैजाउँ
सस्तो केरा भनेको यही हो यहाँको
यही खाने नि त्यहाँ ल्याएर
यो हाइब्रिड केरा
हो। हामीले सोचेको होइन, फेरि ल्याएर खाइन्छ खान्छ भन्नुहुन्छ होइन, फेरि मन हुँदैन कि फेरि ल्याएर रुममा भएपछि होइन साथीभाइ हुन्छन्, अब साथीभाइलाई मन त लाग्छ गर्नु पर्छ।
सर्गुलो खायो भने
उनीहरूले हेरेर बसेर अब हामीले खानालाई अलिक अप्ठ्यारै लाग्छ।
ए अगरबत्ती बाल्छ खाएर
यो लस्सी दिएको भए पो खाइदिनु।
तिमी झिकेर आउने, अब मैले दिनुपर्छ।
खाने खानुहुन्छ तिमी धेरै भाउ चाहिँ नखानु, आधी आधी खानु, आधी आधी पानी लिएर आएर है।
साथीहरू यस्तो पनि व्यवस्था रहेछ होइन, हाम्रो भाइले लिएर आएको।
तिल खानु खानु तिल
यो खानु के आधी भेना आधी खानु
साह्रो
साह्रो हल्की एक दर्जनमा त्यो बनाउँछ नि दुधको लड्डुमा उयो पनि दिए हुन्छ।
सुगर घट्यो होला, मैले चेक पनि गरेको नापेको
घट्यो
हिजो अस्ति नाप्छु भनेर उ गरेको थिएँ, त्यत्तिकै थियो।
सुगर
अन्त म यसमा कस्तो भने अब दुलो पनि बढी त्यही भएर पनि अस्तिमा टोयलेट धन्न टोयलेट थियो र पो त्यो भएको थियो, टोयलेट नहुन्थ्यो भने मासला मर्नु बनाएको थियो कि मलाई। धन्न सुरजले ल्याएर गयो त्यहाँबाट। त्यही पनि पाइएन पाइएन खोज्दै खोज्दै जाँदाखेरि यस्तै रोडको उसमा पाइएर
यहाँबाट पुलिस त्यहाँ पनि हुन्छ।
त्यहीमा त्यसले धन्न लैदिएर उ गरेन त पाउँदै पाउँदैन। हाम्रो अलि छ्याक्क देखिएन क्या होइन साथीहरू, यस्तै छ होइन। हामी खाएर अब बसियो होइन। अब भिडियो पनि कस्तो लाग्छ होइन, हेरेर साथ दिनु होला।
अब यति खानालाई पनि अब यहाँ
यति ल्याएर खाएको भनेर भन्नु होला होइन, तर हामी यति ल्याए पनि अब यसो घुम्नको लागि यसो जहिले पनि हामी आएर खान्छौँ यस्तै मनोरञ्जनको लागि।
मनोरञ्जन होइन,
कस्तो लाग्छ भिडियो हेरेर साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। कहिले कहिले त यसो मिलियन पुगोस् न यार, 1K पनि पुग्दैन हो भ्युज, किन हो किन हो, आइडी बिग्रेर हो कि यो के अरे युट्युब च्यानलले
आँखा लाग्यो कि रातो भाले काटेर गरिदिनु पर्छ कि पूजा।
कतै कसैले नगरिदिएर हो कि नपठाइदिएर हो कि, यसो 1K यार मिलियन त अब त्यस्तै हो होइन, नसोचौँ यार। 1K पुगे पनि त ओहो धन्य ओहो भन्ने हुन्थ्यो नि होइन। भिडियो हुनु त हाम्रो भिडियो यस्तै छ, भिडियो राम्रो हुँदैन होइन, कसो
भिडियो राम्रो भए पनि आइडीलाई लागिन्छ क्या बोक्स।
भिडियो भन्दा नि हाम्रो क्वालिटी क्यामेराको क्वालिटी नै ठिक छैन त, अब के गर्ने, अब ठुलो महँगो क्यामेरा लिन सकिएन होइन, त्यसैबाट अनि भए पनि बनाउँदैछु।
यहाँनिर संसारले तिमीलाई
हाराहारी बिहारी खान्न, म यहाँ कोलाहरू
तपाईँहरूले पनि हेरेर साथ दिनु होला।
के
राख्छु, राख्नु खान्न।
यसो के अरे 1K 2K पुऱ्याइदिए होइन, भ्युजहरू पुऱ्याइदियो भने ओहो पुगे रहेछ है भन्ने
किन हेर
होइन कपडा कहाँ
हुन्छ, कमसेकम हो त हुन्थ्यो भन्ने मेरो आशा हो। भिडियो अब धेरै लामो पनि भइसक्यो, अब खाना पनि खाइयो होइन, अब
घरमा 12 13
हजुर लिएर जाने किन?
राख्नुपर्छ साथीहरू। भोलि फेरि अब अर्को भिडियो, भोलि त अब त्यस्तै हो होइन, अब कामको भोलिदेखि काम हुन्छ, अब
लाग्छ क्या।
उहीँ पाइहाल्छ त अनि।
काममा अब भिडियो त्यति हाल्न पाइँदैन, अब
अँ तिलको लड्डु।
कति भन्नु तिलको लड्डु पाउँछ नि,
पाइँदैन भन्दा नि बनाउन मिल्दैन, बनाउन पाइँदैन,
यो चाहिँ के को त अनि?
तिलको चेप्टो हो नि त,
किनकि ड्युटीले गर्दाखेरि अब ड्युटी पनि गर्नुपर्छ। यो ड्युटी छोड्ने दिन कहिले आउँछ पनि, अब यसो ड्युटी छोड्ने दिन आयो भने बल्ल राम्रो राम्रो भिडियोहरू बनाउने छु,
उहाँ पनि च्याप्पै पाउँछ क्या तिलको। अँ
ओरिजिनल पाउँदैन नि त।
प्र्याङ्क भिडियोहरू बनाउने छु भनेको छु। अब यो ड्युटी छोड्ने दिन कहिले आउँछ पनि अब होइन,
4 दिन त आइसक्यो त छुट्टी।
होइन यहाँबाट यो ड्युटी नै छोडिदिने है, घर बसी बसी
ड्युटी छोड्ने कि कतार छोड्ने कि के
कतारै छोड्ने, विदेशै छोड्ने क्या, यसो घरै बसी बसी अब पैसा कमाउने सोच्ने क्या,
हो? त्यस्तो बुझ्ने गरी भने पो भने काहीँ न काहीँ।
म्यानुफ्याक्चर बाई चिम्फू स्विट केरला।
तपाईँ भलक मास्टर यार, भलक मास्टरले पनि यो हुन्छ।
घर बसी बसी पैसा कमाउने कसरी होला भन्ने सोचेछु क्या अहिले। त्यही भएर साथीहरू यस्तै छ होइन, हेरेर साथ दिनु होला सबैजनाले, 1K पुऱ्याइदिनु न हौ, 2K पुऱ्याइदिनु त,
लाइभ हो कि के हो यो? लाइभ हो कि भिडियो?
अनि लाइक पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला होइन, मिठो कमेन्ट पनि गरिदिनु होला, अनि बेल घन्टी पनि ट्याक्क बजाइदिनु होला भन्दै अहिलेलाई बिदा हुँ होइन।
मिठो।
अब लामो भिडियो पनि हुँदैछ, लामो भिडियो नबनाऊ होइन, छोटो छोटो भिडियो बनाऊ। अब ठिकै छ साथीहरू, अहिलेलाई बाई बाई।